वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कार सम्पूर्णमा स्वागत गर्न चाहन्छु म आचार्य टीकाराम पौडेल। सदा झैँ आज पनि एउटा नयाँ श्रृङ्खलामा म उपस्थित भइसकेको छु। एउटा नयाँ विषयवस्तु लिएर आज आएको छु। आजको विषयवस्तु रहेको छ जन्माष्टमी। भाद्र कृष्ण पक्षको अष्टमी तिथिलाई श्रीकृष्णजन्माष्टमी भनेर हामीले बुझ्ने गर्छौँ। किन? किनकि पृथ्वीको भार हरण गर्नका लागि भगवान नारायणले देवताहरूको आग्रहलाई स्वीकार गर्दै द्वापर युगको अन्त्यमा भाद्र महिना कृष्ण पक्षको अष्टमी तिथिका दिन रात्रिको 12 बजे रोहिणी नक्षत्र बुधबारका दिन यस धरातलमा त्यो कंसको कारागार मथुरामा कंसको कारागारमा माता देवकीको गर्भबाट अवतार ग्रहण गर्नुभएको थियो। हेर्नुहोस्, अनि त्यही दिनलाई हामी श्रीकृष्णजन्माष्टमी भनेर चिन्ने गर्छौँ। र यस दिन चाहिँ विशेष गरी के गर्छौँ त भन्दा भगवान कृष्णको जन्मोत्सव हर्ष उल्लासका साथमा मनाउँछौँ हामी। यही विषय यो साल 2081 सालको जन्माष्टमी कहिले परेको छ र जन्माष्टमीमा के गर्नुपर्छ, के गर्नुहुन्न, अनि जन्माष्टमीको पूजा कसरी गर्ने, भगवान श्रीकृष्णका जीवनीबाट अवतारबाट हामीले के सिक्ने र यो जन्माष्टमी उत्सव प्रधान हो या व्रत प्रधान हो, उपासना प्रधान हो, के प्रधान हो भन्ने कुरा म लिएर आज आएको छु। हेर्नुहोस्, सबैभन्दा पहिला जानौँ कि यो सालको जन्माष्टमी कहिले परेको छ। यो साल भाद्र 10 गते सोमबारका दिन कृष्ण जन्माष्टमी परेको छ र जन्माष्टमी विशेष गरी चाहिँ रात्रिकालीन लिइन्छ। हेर्नुहोस्, जुन अष्टमी तिथि जुन दिन रात्रिको समयमा हुन्छ त्यही दिन लिन्छ। कहिलेकाहीँ सप्तमीको रात्रिमा नि पर्न सक्छ, तर यो दिन यो साल चाहिँ कहिले परेको छ त भन्दा भदौको 10 गते सोमबारका दिन परेको छ। रात्रिकालीन जन्माष्टमी अष्टमी लिइन्छ र विशेष गरी चार प्रकारका यी रात्रिहरू छन्, जसलाई चाहिँ जन्माष्टमीलाई मोहरात्रि पनि भनिन्छ। यसै प्रकार एक वर्षमा चारवटा विशिष्ट रात्रिहरू आउँछन्। हेर्नुहोस्, सबैभन्दा पहिला मोहरात्रि जो भगवान श्रीकृष्ण प्रादुर्भाव हुनुभएको थियो, यो कहिले त भन्दा भाद्र महिनाको अष्टमी तिथि, कृष्ण पक्षको अष्टमी तिथिलाई लिइन्छ भने कालरात्रिका रूपमा आश्विन शुक्ल पक्षको अष्टमी तिथिलाई लिइन्छ। यसै प्रकारले सुखरात्रिको रूपमा कार्तिक कृष्ण पक्षको अमावस्या तिथिलाई लिइन्छ भने शिवरात्रिको रूपमा चाहिँ फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिलाई लिइन्छ। यी रात्रिहरूमा मोहरात्रि यो अष्टमीलाई किन भनियो त भन्दा यसै दिन मायाको पनि यस जगतमा प्रादुर्भाव भएको थियो। गोकुलमा नन्द बाबाको घरमा यशोदाकी पुत्रीको रूपमा माया भगवती आद्य शक्तिले पनि जन्म लिनुभएको थियो। त्यसकारण यस दिनलाई मोहरात्रि पनि भनिन्छ र तिनै मायाले सम्पूर्ण कंसका कारागारमा रहेका ती सैनिकहरूलाई मोहमा पारिदिनु भएको थियो। त्यसकारण पनि यसलाई मोहरात्रि भनेर भनिन्छ। हेर्नुहोस्, विशेष गरी यो मोहरात्रि के हो त भन्दा उपासना प्रधान हो। हेर्नुहोस्, भगवानको जन्मोत्सवमा चाहिँ उपासना गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ, भगवानको मन्त्र जाप गर्नुपर्छ र व्रत बस्नुपर्छ भनेर चाहिँ धेरै पुराणहरूमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, स्कन्द पुराणमा, भविष्य पुराणमा, ब्रह्म पुराणमा, यसै प्रकारले ब्रह्मवैवर्त पुराणमा, पद्म पुराणमा, अग्नि पुराण इत्यादि अनेक पुराणहरूमा चाहिँ भगवानको जन्म दिवस चाहिँ व्रत उपासना गरेर चाहिँ मनाउनुपर्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसकारण चाहिँ के भन्छ त भन्दा रोहिणी सहिता कृष्णा मासी भाद्रपतिष्टमी सप्तम्या मर्दरात्राध कलया यदा भवेत् तत्र जातो जगन्नाथ कौस्तुभी हरिरीश्वर तमे वोपवसित कालम तत्र कुर्यात् जागरम भन्छ। जुन दिन भगवान श्रीकृष्ण यस धरातलमा जन्म लिनुभएको थियो त्यस दिन उपवास गर्ने अनि जागरण गर्ने भनेर भन्छ। हेर्नुहोस्, अनि यो उपवास कसरी गर्ने त भन्ने कुरा आउँछ। हेर्नुहोस्, भगवानको उपवास कसरी गर्ने त भन्दा भगवानको उपवास गर्दाखेरि उपवासका नियमहरू धेरै हुन्छन्, हामी सबैलाई थाहा पनि छ। र जुन देवताको हामी व्रत उपवास गर्छौँ, कुनै देवताको विशेष उद्देश्य राखेर हामीले पूजा पाठहरू गर्नुपर्छ त्यस दिन हेर्नुहोस्। त्यही पुराणमा पनि भनिएको छ, पार्थ तद्दिवसे प्राप्ते दन्तधावनपूर्वकम उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः भन्छ। जुन दिन हामी व्रत गर्ने हो त्यो दिन दन्तधावन इत्यादि आफ्ना नित्य कर्म गरेर प्रातः सन्ध्याकालीन सन्ध्यावन्दन इत्यादि गरिसकेपछि उपवासका नियमहरूलाई चाहिँ के गर्नुपर्छ, भक्तिका श्रद्धाका साथमा चाहिँ ग्रहण गर्नुपर्छ। उपवास गर्दा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू हेर्नुहोस्। सबैभन्दा पहिला जुन देवताको हामी उपवास गर्छौँ त्यो देवताको पूजा आवश्यक हुन्छ। हेर्नुहोस्, अब कृष्ण जन्माष्टमी भगवान् श्रीकृष्णको हामी उपवास गर्छौँ, तसर्थ सबैभन्दा पहिला के हुन्छ त भन्दा भगवान्को पूजा गर्नुपर्छ, कृष्णको विशेष पूजा। हेर्नुहोस्, पूजा भनेको के हो त भन्दा एउटा श्रद्धा र भाव प्रकट हो। श्रद्धा र भावका साथमा भगवान्लाई तिनी पूजा सामग्रीहरू अर्पण गर्नुपर्छ प्रातःकालीन पनि। अनि अष्टमीको जन्माष्टमीको पूजा विशेष रात्रिमा चाहिँ अझ राम्रो तरिकाले अझ विशेष पूजा गर्नुपर्छ, किनकि विशेष पूजा हुने समय नै रात्रि हो। जुन समय भगवान् प्रकट हुनुभएको थियो त्यही समयमा नै विशेष पूजा गर्नुपर्छ। हेर्नुहोस्, अघि मैले जुन 4 रात्रिहरू भने यिनी पूजाहरू रात्रिमा नै हुन्छन्, त्यो रात्रिकै समयमा गर्नुपर्छ। कालरात्रि यो चाहिँ जन्माष्टमी कृष्ण जन्माष्टमीको पूजा, कालरात्रिको पूजा, यसै प्रकारले सुखरात्रि लक्ष्मी पूजा, यसै प्रकारले चाहिँ शिवरात्रि भगवान् शिवको पूजा यिनी रात्रिकालीन कालमा नै गर्नुपर्छ। हेर्नुहोस्, अनि पूजा गर्दा विशेष के गर्ने त भन्दा भगवान्को पहिला चाहिँ आवाहन गर्नुपर्छ। भगवान्लाई बस्नको लागि राम्रो आसन, कुशको आसन दिने, फुलको आसन दिने, अनि भगवान्लाई पाद्य, अर्घ्य, आचमनी, पञ्चामृत चढाउने, यसै प्रकार दुध, दही, घिउ, मह, चिनी अलग अलग समय यिनी चिजहरू पनि चढाउने, अनि शुद्ध जलले स्नान गराउने, अनि भगवान्लाई विशेष अभिषेक गर्ने। अरू केही जानिन्न भने अभिषेक केबाट गर्ने त भन्दा ओम नमो भगवते वासुदेवाय भन्दै भगवान्लाई दुधको जलको धारा लगाइदिने, यसलाई महाअभिषेक भन्छ। हेर्नुहोस्, अभिषेक गरिसकेपछि के गर्ने त भन्दा फेरि शुद्ध जलले स्नान गराएर भगवान्लाई भक्तिभावका साथमा चाहिँ के गर्ने, कपडा लगाइदिने, चन्दन लगाइदिने, माला लगाइदिने, फुलको दुबो चढाउने, भगवान्लाई तुलसी पत्र चढाउने, भगवान्लाई नैवेद्य चढाउने, मिश्री, माखन इत्यादि अनेक प्रकारका मिष्टान्नहरू भगवान्लाई अर्पण गर्ने। अनि अन्तिममा के गर्ने त भन्दा फेरि चाहिँ भगवान्को आरती गर्ने, पुष्पाञ्जली गर्ने, यस्ता प्रकारले भगवान्को विशेष पूजा त्यो दिन हामीले गर्नुपर्छ। हेर्नुहोस्, अनि अर्को दिन उपवास त्यो पूजा गरिसकेपछि त्यो दिन जागरण बस्ने, रातभरि भगवान्को भजन कीर्तनका साथमा आनन्दमा रहने र अर्को दिन प्रातःकाल उठेपछि फेरि नित्य कर्म गरिसकेपछि के गर्नुपर्छ त भन्दा पारण गर्नुपर्छ। हेर्नुहोस्, पारण गर्नको लागि कहीँ हामीले के गर्ने त भन्दा सिधा, अघिल्लो दिन हामीले भोजन गरिएन, त्यो सिधा बनाएर चाहिँ कुनै ब्राह्मणलाई दिने अथवा कहीँ मन्दिरमा गुरुकुलमा गएर चाहिँ सिधा दिने, अनि त्यसपछि आफूले चाहिँ भोजन बनाएर भगवान्लाई अर्पण गरेर प्रसाद दिने। यस्ता प्रकारले चाहिँ के गर्नुपर्छ त भन्दा पारण गर्नुपर्छ। हेर्नुहोस्, विशेष गरी व्रतमा के गर्ने भन्दाखेरि चाहिँ व्रतमा धेरैभन्दा धेरै उपवास भन्छ, भगवानको समीपमा रहेर भगवानका मन्त्रहरूको जाप गर्ने। जस्तै कृष्णको मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय अथवा ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा भन्ने। यस्तै प्रकार भगवान कृष्ण सम्बन्धी स्तोत्रहरूका पाठ गर्ने, भगवानका गोपाल सहस्रनामको पाठ गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, यस्ता प्रकारले चाहिँ गर्नुपर्छ। भने के गर्नु हुँदैन त भन्दा त्यो दिन असन चिजहरूलाई छुनु पनि हुँदैन, हेर्नु पनि हुँदैन र विशेष गरी सुत्नु हुँदैन। व्रतको दिनमा सुत्न हुँदैन। भगवानको भजन अरूका कुरा काटेर चाहिँ बस्नु पनि हुँदैन। सतचिन्तन गर्नुपर्छ। हेर्नुहोस्, भगवानको समीपमा रहेर सतचिन्तन व्रतको दिन गर्नुपर्छ। अरूका परनिन्दा इत्यादि कर्महरू चाहिँ गर्नु हुँदैन, अरूलाई गाली गर्ने, अरूलाई पिट्ने इत्यादि कर्म व्रतको दिन गर्नु हुँदैन। हेर्नुहोस्, र यो व्रत के हुन्छ त भन्दा व्रत उपवास, श्रीकृष्ण जन्माष्टमीको उपवास गर्नाले धेरै फलहरू हामीलाई प्राप्त हुन्छन्, हामीलाई पुण्य प्राप्त हुन्छ, भगवत कृपा प्राप्त हुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। जस्तै के भनिएको छ त भन्दा एके नैवोपवासेन कृतेन कुरु नन्दन सप्त जन्म कृतात् पापान मुच्यते नात्र संशय भनेर भविष्य पुराणमा भनेको छ। एउटा मात्रै पनि कृष्ण जन्माष्टमीको व्रत हामीले गऱ्यौँ भने हामीले 7 जन्मसम्म गरेका पापहरू नाश भएर जान्छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको पाइन्छ। भने यसै प्रकारले चाहिँ के भन्छ त भन्दा जसले व्रत गर्दैन तिनीहरू के भन्छ त, व्रत नगर्दा हामीलाई दोष लाग्छ। हेर्नुहोस्, दोष पनि यस्तो दोष, भयङ्कर दोष लाग्छ कि वर्षे वर्षे चया नारी कृष्ण जन्माष्टमी व्रतम नकरोति महाक्रूरा ब्याली भवती कानने भनेको छ। यदि हरेक वर्ष हामी कृष्ण जन्माष्टमीको व्रत गर्दैनौँ भने हामी के भन्छ त भन्दा त्यो पापका प्रभावले निर्जन जङ्गलमा भयङ्कर क्रूर सर्प भएर चाहिँ हामीलाई जन्म लिनुपर्छ भनेर उल्लेख गरेको छ। त्यसकारण चाहिँ के त यो भविष्य पुराणको वचन हो यो पनि। त्यसकारण जन्माष्टमीमा विशेष भगवानको व्रत गर्नै पर्छ। हेर्नुहोस्, अनि यसै प्रकार चाहिँ के भनिन्छ त भन्दा स्कन्द पुराणमा नि उल्लेख गरेको पाइन्छ, न करोति यदा विष्णुर् जयन्ती संज्ञकं व्रतम यमस्य वशमापन्न सहते नारकीं गतिम। जसले भगवान नारायणको जन्म जयन्ती रूपी व्रतलाई गर्दैन त्यो यमराजको समीपमा नारकीय गतिलाई त्यसले उपभोग गर्छ, नारकीय नरकमा गएर उसले यातनाहरूलाई उपभोग गर्छ भनेर भनेको छ। हेर्नुहोस्, त्यसकारण जन्माष्टमी भनेको चाहिँ अत्यन्त पावन र पवित्र व्रत हो। हेर्नुहोस्, कृष्ण प्राप्तिकरम, भगवान कृष्णको समीपमा पुर्याउनेवाला व्रत हो। हेर्नुहोस्, त्यसकारण यो व्रत भक्ति भाव र श्रद्धाका साथमा हामी सबैले गर्नुपर्छ। हेर्नुहोस्, व्रत नगर्दा हामीलाई पाप लाग्छ भन्ने कुरा हामीले सुनिसक्यौँ। र अर्को भगवान श्रीकृष्णबाट हामीले जीवनमा धेरै कुरा सिक्न सकिन्छ। हेर्नुहोस्, के त भन्दा भगवान यस संसारमा जब अवतार ग्रहण गर्नुभयो त्यो कस्तो भन्दा कारागारमा। हेर्नुहोस्, अनि त्यहाँबाट रातारात के गर्नु पर्यो, पानी परेको बेलामा पिताजीले लगेर चाहिँ आफ्नै आज्ञा अनुसार गोकुलमा लगेर छोड्नुभयो। पहिलो जन्म पनि त्यस्तो विकट अवस्थामा भयो। अर्को गोकुलमा जानुभयो, त्यहाँ पनि धेरै विकट अवस्थाहरू उहाँले भोग्नु पर्यो, धेरै दुःखहरू उहाँलाई आइपरे। त्यस्तै वृन्दावनमा जानुभयो, त्यस्तै प्रकारका, फेरि मथुरामा आउनुभयो, त्यस्तै प्रकारका दुःखहरू उहाँलाई आए। फेरि के गर्नुभयो त भन्दा द्वारकामा जानुभयो, त्यहाँ पनि विविध प्रकारका दुःखहरू आए। विवाह पनि उहाँको इच्छा अनुसार भएन। त्यसकारण के हो त भन्दा यसबाट हामीले के पनि सिक्ने हो त भन्दा जीवनमा धेरै प्रकारका कठिनाइहरू हामीलाई आउँछन्, तर त्यो कठिनाइहरूको सामना हामीले गर्नुपर्छ। भगवान्ले ती कठिनाइहरूको सामना गर्नुभयो, त्यसकारण आज हामी भगवानको रूपमा उहाँलाई पुज्छौँ। के छ त भन्दा संसारमा उहाँको कृति छ। हेर्नुहोस्, त्यो हामीलाई शिक्षा दिनको लागि पनि उहाँले अवतरण गर्नुभएको हो। भने अर्को भगवानको अवतार के का लागि त भन्दा भगवान्ले गीतामा नै भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब यो भारतवर्षमा चाहिँ धर्मको ह्रास हुन्छ, अधर्मको प्रभाव बढ्दै जान्छ, तब त्यो अधर्मलाई नाश गर्नको लागि र धर्मलाई पुनः स्थापित गर्नको लागि भगवानको अवतार हुन्छ। हेर्नुहोस्, परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। दुष्टहरूको नाश र सज्जनहरूको रक्षा गर्नको लागि म युग युगमा अवतार ग्रहण गर्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यसै अनुसार भगवान्का अवतारहरू भएका हुन्। त्यसकारण यस्ता पावन भगवान्का अवतार भएका दिनमा हामीले पनि भगवान्को व्रत उपवासका साथमा उत्सव मनाउनुपर्छ। हेर्नुहोस्, र हामीले चाहिँ कतिपय व्यक्तिहरूले भगवान्ले यसो गर्नुभयो उसो गर्नुभयो भनेर भन्छौँ। हामीलाई शास्त्रले के सिकाएको छ त भन्दा भगवान्को चरित्र हामीले हेर्ने होइन, भगवान्को वाणीलाई हामीले सुन्ने हो। हेर्नुहोस्, भगवान्ले चरित्र के गर्नुभयो त्योतर्फ हामी जानु हुँदैन। हेर्नुहोस्, भगवान्का चरित्रहरू के हुन्छन् त भन्दा आश्चर्यजनक हुन्छन्। जन्म कर्म च मे दिव्यम भन्नुहुन्छ, हे अर्जुन, मेरो जन्म पनि दिव्य छ, कर्म पनि दिव्य छ, जो तिमीले सामान्य चक्षुबाट बुझ्न सक्दैनौ भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यसकारण हामीले कतिपय अवस्थामा हामीलाई देख्दाखेरि, हामीले सांसारिक दृष्टिले देख्दाखेरि भगवान्ले गरेका ती कर्महरू अनौठो लाग्न सक्छ, भगवान्ले पनि यस्तो गर्नुभयो भन्ने लाग्न सक्छ, तर हामीले त्यो हेर्ने होइन। हामीले के हेर्ने हो त भन्दा भगवान्ले के भन्नुभएको छ। हेर्नुहोस्, भगवान्ले के गर्नुभयो होइन, भगवान्ले के भन्नुभयो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, तिमी कर्म गर, फलको आशा नगरिकन तिमी कर्म गर, कर्ममा तिम्रो अधिकार हो, फलमा तिम्रो अधिकार होइन। फल त स्वतः मिल्नेछ कर्म गर्यौ भने। तिमीले गर्ने भनेको के हो त भन्दा कर्म हो भनेर भन्नुहुन्छ। यी सबै कुरा हामीले भगवान् श्रीकृष्णको जीवनीबाट हामीले सिक्नुपर्छ र भगवानको विशेष के गर्नुपर्छ त भन्दा व्रत उपवास गर्नुपर्छ। जन्माष्टमीको व्रत भक्तिभाव र श्रद्धाका साथमा हामी सबैले गर्नुपर्छ। यसो गऱ्यौँ भने हाम्रो के हुन्छ त भन्दा हाम्रो जन्म, हाम्रो कर्म र हाम्रो चाहिँ के हुन्छ त भन्दा दिव्य हुन्छ।
अनि हाम्रो अन्तिम मृत्यु पनि के हुन्छ त भन्दा दिव्य हुन्छ। हेर्नुहोस्, हाम्रो जन्म र जीवन सफल हुन्छ, हाम्रो मृत्यु पनि उत्तम हुन्छ। मृत्यु पश्चात पनि हामीलाई उत्तम गति प्राप्त हुन्छ। केले त भन्दा भगवानका कृपाले। तसर्थ सबैले श्रद्धा भक्तिका साथमा वैदिक सनातन धर्मावलम्बी हामीहरू श्रद्धा भक्तिका साथमा भगवानका तिनी उत्सवहरू, भगवानका जन्म जयन्तीहरू श्रद्धा भक्तिका साथमा उपवास गरेर चाहिँ मनाउनुपर्छ। यदि कसैको अवस्था यस्तो हुनसक्छ, उपवास गर्न नसक्ने अवस्था छ भने पनि उहाँहरूलाई धेरै प्रकारका विकल्पहरू पनि हाम्रो शास्त्रले दिएको छ। बिमारीहरूको लागि, जस्तै वृद्धका लागि, बालकका लागि धेरै विकल्पहरू दिएका छन्। ती विकल्पहरूलाई हामीले अपनाउनुपर्छ। तर हाम्रो धर्म, संस्कार र संस्कृतिलाई हामीले कहिले पनि त्याग्नु हुँदैन भन्दै यस श्रृङ्खलाबाट म ओझेल पर्न चाहन्छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान नारायण, भगवान कृष्णले सबैका चाहिँ दुःख कष्टलाई नाश गरून्, सबैलाई सद्बुद्धि सद्गति प्रदान गरून्। हस्त नारायण।